श्रीमन्नारायण। आज म कुरो गर्दैछु माइतबाट ल्याउनै नहुने केही विषय वस्तुका विषयमा आज कुरो गर्दैछु। भनेको हामीले माइतबाट धेरै कुराहरू लिएर आउने गर्छौँ। माइत भनेको त घरै हो, ससुराल भने पनि घरै हो। अब ससुरालको चिज मैले ल्याउँदा के हुन्छ, माइतबाट ल्याउँदा के हुन्छ भनेर धेरैजनाको प्रश्न थियो। यसैले माइतबाट तपाईलाई आज ल्याउनै नहुने चिजहरू जुन ल्याउनु भयो भने तपाईलाई कङ्गाल बनाउँछ, अत्यन्तै नराम्रो असर पर्छ, तपाईको नेगेटिभ ऊर्जाहरू प्रवाह हुन्छन् जुन तपाईले घरमा ल्याउनाले। त्यो विषयमा आज म चिन्तन गर्नेछु, के हुन् त त्यस्ता चिजहरू जो माइतबाट ल्यायो भने राम्रो हुँदैन भनेर। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला। अब भने लागौँ विषयवस्तुतर्फ। तपाईको माइतमा चाहिँ हजुरले प्राप्त भएका चिजहरूमध्ये के के चिज चाहिँ ल्याउनु हुँदैन त भन्ने कुरा मैले जानकारी गराउनेछु। पहिलो नम्बरमा त माइतबाट तपाईले कुचो झाडु हुन्छ नि, कुचो खरेटो यस्ता चिजहरू ल्याउनु हुँदैन। त्यस्तो गर्नाले त्यो नेगेटिभ ऊर्जाहरू तपाईको शरीरमा प्राप्त हुन्छ अथवा तपाईको घर परिवारमा झैझगडा आदि हुने गर्दछ अनि सम्पत्तिको पनि नाश भएर जान्छ भनेर भनिन्छ, ऋणहरू बढेर जान्छ। यसैले माइतबाट आउँदा तपाईले कुचो नल्याउनु भनेर बताइएको छ। यस्तै बेल्ना चक्लाहरू हुन्छ नि, यो बेल्ने रोटी बेल्नेहरू, यस्ता चिजहरू पनि तपाईले माइतबाट ल्याउनु हुँदैन भनेर बताइएको छ। यस्तै गरी तपाईले माइतबाट लोहोरो सिलौटो, जो अचार पिस्ने लोहोरोहरू, मसला पिस्ने लोहोरो सिलौटो, यो त राम्रो थियो म लिएर जान्छु भनेर माइतबाट ल्याउनु हुँदैन। यसले पनि तपाईको जीवनमा नकारात्मक असरहरू परिरहेको हुन्छ। यस्तै गरी तपाईको चाहिँ माइतबाट लिएर आउनको लागि नुन लिएर आउनु हुँदैन। सबैभन्दा ठुलो कुरो नुन र तेल पनि लिएर आउनु हुँदैन। तपाईले नुन तेल यो चिजहरू मेरा घरमा छैन, माइतमा प्रशस्त छ, यति चाहिँ दिनुस् न आमा भनेर आमासँग बुवासँग मागेर अथवा आफ्नै घर हो भनेर झिकेर ल्याउँदै हुनुहुन्छ भने यो पनि तपाईले तुरुन्तै त्याग गरिदिनुहोस्, जसले तपाईको घरमा घर परिवारसँगको सम्बन्ध स्थिति राम्रो हुँदैन। नुन तेल नल्याउनुहोस् र अचार पनि नल्याउनुहोस्। अचार ल्याउनु भयो भने तपाईको सम्बन्धमा अचार जस्तो अमिलोपना आउनेछ, यसैले माइतबाट अचार नल्याउनु भनिएको छ। अर्को कुरो तपाईले पहिले प्रयोग गरिराखेको माइतमा बस्दाखेरि अथवा चाहिँ विवाह हुनुभन्दा पहिले प्रयोग गरेका कपडाहरू छन्, ती कपडाहरूलाई पनि ल्याउनु राम्रो मानिँदैन। यो विशेष तपाईलाई जानकारी गराएँ। र घडी गिफ्टको रूपमा अथवा उपहारको रूपमा अथवा चाहिँ माइतमा चलिरहेको घडी समय ल्याउनु भयो भने त्यो नेगेटिभ समयहरू, नेगेटिभ समय त्यो माइतमा भएको चाहिँ समय तपाईसँग आउँछ। यसैले त्यो नराम्रो समयलाई नआओस् भन्नको लागि घडी लिएर आउनु हुँदैन। यस्तै गरी हात हतियारका चिजहरू, कहिले चक्कु, तरबार, खुकुरी, हँसिया, कोदालो, यी चिजहरू पनि ल्याउनु राम्रो मानिँदैन, माइतबाट लिएर आउनु राम्रो मानिँदैन। जुत्ता चप्पल पनि माइतबाट लिएर आउनु राम्रो मानिँदैन भनेदेखि नाङ्लो हुन्छ नि, नाङ्लो निफन्ने नाङ्लो, चाल्नी, यस्ता चिजहरूलाई माइतबाट नल्याउनु भनेर बताइएको छ। यी चिजहरू माइतबाट ल्याइयो भने तपाईको दुवै पक्षमा हानि गर्छ, माइती पक्षमा पनि हानि गर्छ र तपाईको पक्षमा तपाईको घरपट्टि पनि हानि गर्छ। घर परिवारमा मनमुटाव हुने, झैझगडा हुने, खटपट हुने, भनेको कुरो नहुने अथवा चाहिँ तपाईलाई चाहिँ अनेक कुराहरू छन्। यसैले हजुरले माइतबाट यी चिजहरू नल्याउनु अत्यन्तै राम्रो हुन्छ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब गरिदिनु होला। श्री हरि, जय श्रीमन्नारायण।